खबर प्राप्त भएको छ। मोरङको सुन्दर हरैचामा दुई बालिका मृत फेला परेका छन्। उनीहरूलाई विष सेवन गराएर मारिएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको जनाइएको छ। सुन्दर हरैचा 7 गोठ गाउँमा 3 वर्षकी अर्पणा कार्की र 1 वर्षकी आइका कार्कीको शव फेला परेको हो। मृतक नाबालिकाहरू धनकुटा पाखरीबास 4 ढिकुरे घर भई मोरङ सुन्दर हरैचा 7 मालती टोल बस्ने सीता रेग्मीको घरमा बस्दै आएका 31 वर्षीय अर्जुन कार्की र अस्मिता पौडेलका छोरी हुन्। दुई बालिकाको शव भेटिएको स्थानमा विषादी पनि भेटिएको जिल्ला प्रहरी कार्यालय मोरङका एसपी नवराज कार्कीले बताएका छन्। कार्कीका अनुसार अर्जुन र अस्मिता बीच हिजो साँझ 6 बजेतिर झगडा भएको थियो। सवारी चालक रहेका अर्जुन बिहानै आफ्नो काममा लागे। श्रीमती अस्मिता पनि बिहानको मिरमिरेमै दुई बालबच्चा च्यापेर पूर्वाञ्चल विश्वविद्यालयतिर लागेको स्थानीयका अनुसार प्रहरीले जानकारी दिएको छ। तर दिउँसो 4:30 बजेतिर दुई नाबालिकाको शव भेटिएको थियो। उनीहरूको शव भेटिए पनि आमा अस्मिता भने अझै भेटिएकी छैनन्। आफ्नो दुवै छोरीलाई विष खुवाएर फरार भएको हुन सक्ने प्रहरीले जनाएको छ।